मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हुँ। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन। एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्।
अभियानको प्रारम्भिक समीक्षा भयो। हामीले झापादेखि रौतहटसम्म आइपुग्दाखेरि जनतामा एउटा नयाँ खालको जागरण पैदा भएको छ र अब फेरि परिवर्तनको संवाहक पनि भएको र केही समय चाहिँ अलि जनताप्रति व्यवस्था भएको भन्ने कुरा हामीले राखिसकेपछि जनता धेरै आकर्षित भएका छन्, आशावादी भएका छन् र एक प्रकारको चाहिँ लहरै पैदा भएको छ। समीक्षा, यो अभियानको समीक्षाको बारेमा कुरा गर्दाखेरि अभियान निकै प्रभावकारी भएको छ। हामी त्यो बहुआयामिक सन्देश छोडेको छ यसले। हामी अहिले जनताका अपेक्षाहरू, आशाहरू पुरा गर्नका लागि हामी अब सदनमा पनि र सडकमा पनि, सदनमा पनि, प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि र सातै प्रदेशका सभाहरूलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। अब जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा चाहिँ अलिकति प्रतिगामीहरू सलबलाइरहेका त छन्, तर यो सलबलाले नेपाली जनतालाई चाहिँ धेरै प्रभाव परेको छैन। अलिकति पहिलेदेखि त्यो चाहना राख्नेहरूले अलिकति धेरै आशा गरेको जस्तो त देखियो, तर नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। लोकतन्त्रलाई अझ विकसित गर्नुपर्छ, अझ सुदृढ गर्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, समुन्नत लोकतन्त्र मात्रै हुनसक्छ, अरू कुनै हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयको चाहिँ एकरूप समझदारी भयो। यो विषयमा जुन पहिलेदेखि यो संविधान जारी गरेको कुरा पनि मन नपरेका शक्तिहरू, त्यसै गरी चाहिँ अब यो खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनुपर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुनसक्छ। अलिअलि प्रश्नहरू उठेका छन्, अलिअलि समस्याहरू देखिएका छन्, त्यो समस्याभित्र समाधान छ, त्यो चुनौतीभित्र अवसर छ र मूल रूपमा मलाई सोध्नुहुन्छ भने त्यो चुनौतीभन्दा अवसर बढी छ र यो समस्याभन्दा समाधान धेरै छन्, उपायहरू बढी छन् र पहल लिनुपर्छ भन्ने कुराको निष्कर्ष निक्लेको छ। सदनलाई प्रभावकारी बनाउने कुरामा चाहिँ सर्वाधिक हाम्रो जोड गएको छ र सदनमा सातै प्रदेशमा र केन्द्रमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ अब सबैले, अब अध्यक्षले पनि अहिलेसम्म प्राप्त भएका जनताका भनाइहरू, जनताका गुनासाहरू, जनताका समस्याहरू, जनताका सुख दुःखका कुराहरूबाट चाहिँ हामीलाई चाहिँ एउटा धेरै ठुलो खजना प्राप्त भएको छ। त्यो चाहिँ अब ती जनताका सबै आवाजहरू, जनताका सबै भनाइहरू चाहिँ सदनमा चाहिँ सम्बोधन गरेर चाहिँ सबैलाई जानकारी दिनुपर्छ। अहिले अलिअलि प्रतिगामीहरू सलबलाइरहेको स्थितिमा शक्तिको स्रोत भने त जनता नै हो। जनतालाई चाहिँ साँचो कुरा भनिदिनुपर्छ। हामीले जिल्ला जिल्लामा गएर, गाउँ गाउँमा गएर, टोल टोलमा गएर भनेका छौँ र अब देशको सर्वोच्च जनप्रतिनिधि थलो संसदबाट चाहिँ त्यो कुरा भन्नुपर्छ भन्ने पनि हाम्रो समझदारी भएको छ। र अरू कुराहरूमा चाहिँ फेरि हाम्रो अर्को बैठक पनि हुनेछ र अब यो कार्यक्रम त अर्को महिना लागेपछि निरन्तर जान्छ, अभियान त अगाडि बढ्छ, अरू केही कार्यक्रम दिने सोचहरू भएको छ। अर्थात् त्यो कार्यक्रम भन्दाखेरि हामी बृहत, विहङ्गम र विशाल जनपरिचालनहरू गर्ने सोच बनाउँदैछौँ। त्यसको मिति, त्यसको समग्र कार्यक्रमहरू, योजनाहरू चाहिँ भोलि फेरि केन्द्रीय कार्यालयको बैठक बस्छ र त्यसले दिन्छ। चाहिँ किन यस्तो भयो भने अलिकति त्यसलाई स्पेस दिने काम चाहिँ वर्तमान सरकारले, दुई दलीय सरकार बन्यो, दुई दलीय सरकार बनिसकेपछि अब मान्छेले अपेक्षा नि गरेका थिए केही हुन्छ कि भनेर। सरकारको पर्फर्मेन्स शून्य भएको हुनाले त्यसबाट चाहिँ जनताहरू चाहिँ अलि आजित भएका हुन त जनता धेरै चाहिँ त्यहाँ सामेल भए भन्ने त होइन, केही जमात त भइ नै रहन्छ नि त। अब अहिले पनि कोही गाउँ गाउँमा बुढाबुढाहरू भेट्यो भने बडो उनीहरूले भित्रैदेखि श्रद्धा गरेर राणाजीहरू भन्छन् नि, भनेपछि केही एउटा जमात त त्यस्तो हुन्छ। तर मलाई के लाग्छ भने प्रतिगमनको कुनै सम्भावना छैन, राजा पुनर्स्थापित हुन्।
संविधान जारी गर्दाखेरि तीन तहको सरकार हो नि त, स्थानीय सरकार हो, प्रादेशिक सरकार हो, सङ्घीय सरकार हो। स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार त सबै विधि र नियमबाट त चल्नु पर्यो नि। म जननिर्वाचित भन्दैमा विधि र नियमलाई चाहिँ पन्छाएर म चाहिँ विधि र नियमभन्दा म माथि छु, म कानुनभन्दा माथि छु भनेर चाहिँ कसैले भन्छ भने त्यो मिल्छ? त्यो त मिल्दैन नि। विधि र नियममा चाहिँ सबै चल्नु पर्यो। यो चाहिँ सब बिग्रिने काम के हो भन्दाखेरि जनप्रतिनिधि भइसकेपछि विधि नियमभन्दा म माथि छु भनेर चाहिँ भन्न खोजेपछि चाहिँ अनि त्यहाँ चाहिँ कसो भन्दाखेरि गन्ध चाहिँ के आउँछ भन्दाखेरि अनडेमोक्रेटिक, यो चाहिँ अटोक्रेटिक भएको चाहिँ त्यो गन्ध आउने भएको कारणले गर्दाखेरि सबै यो चाहिँ विधि र नियम अनुसार हामी चाहिँ चल्नमा त्यो बाटोमा चाहिँ अब हामी चाहिँ अगाडि बढ्नु पर्यो। र विधि र नियम विपरीत कोही जान्छ भने त्यसलाई चाहिँ विधि र नियममा ल्याउनको लागि हामीले चाहिँ पोलिटिकली यसलाई चाहिँ सामना गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ कसैको चाहिँ शङ्का चाहिँ हुनु पर्दैन भन्ने मलाई लागेको छ।